यो चाहिँ डराउँदैछ यहाँनिर किन त्यस्तो ओइ।
म त कस्तो भयो। आज चाहिँ मेरो मग्नी छ साथीहरू। दादा कस्तो लागिरहेछ? गइ त बहिनी त अब
बाहिर पनि ल
बेहुलीको हात खिच्ने कार्यक्रम भइरहेछ, फोटो खिच्ने।
मिडिया बस्नु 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 भयो हुन्छ नि।
Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि हजुरहरूले अगाडिको भिडियो पनि हेरिसक्नुभयो अनि हजुरहरूलाई थाहा भइसक्यो कि होइन म चाहिँ अब छिटै नै बिहे गर्दैछु भन्ने कुरा। अनि आज चाहिँ यहाँ पछाडिको डेकोरेसन हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले घरमा छौँ अनि पछाडि चाहिँ अलिकति उल्टो देखिराखेको छ। अनि आज चाहिँ मेरो मग्नी छ साथीहरू। म त के भन्ने कसो भन्ने केही कुराहरू भन्नै सकिरहेको छुइनँ साथीहरू है। भरे चाहिँ म यहाँ बस्छु होला। अनि आज चाहिँ मेरो मग्नी इङ्गेजमेन्ट छ होइन। अनि त्यही हो साथीहरू, हामी हाम्रो भिडियो गरेर कस्तो सरम लाग्दो रहेछ। अनि हाम्रो चाहिँ क्रिस्चियनहरूको चाहिँ अरूको चाहिँ हुन्छ हुँदैन होइन, हामी त क्रिस्चियन हो। क्रिस्चियनहरूको चाहिँ त्यो मग्नीभन्दा अगाडि चाहिँ सोधनी भन्ने एउटा हुन्छ होइन। अनि हामी चाहिँ सोधनी चाहिँ अस्ति सकिसकेको हो। अनि आज चाहिँ हाम्रो मग्नी मेरो अनि उहाँको चाहिँ मग्नी हो होइन। अनि अघि बिहानै मेरो साथीहरूले, मेरो दाजुले, मेरो बहिनी सबैले यहाँ डेकोरेट चाहिँ यति गरिसकेको छ होइन। अनि म चाहिँ भर्खर नुहाएर यसो बसिरहेको छु। अनि खोइ कता कता आयो हो, माग्न आउनेहरू कता कता आइपुग्यो थाहा छैन होइन। अनि एकदम धेरै कुराहरू जिन्दगीमा भइरहेछ, त्यो व्यक्त गर्न सक्दिनँ क्या साथीहरू, त्यही भएर चाहिँ अब त्यही हो। अनि अहिले भिडियो चाहिँ स्टार्ट गरिराखेको छु। अनि म तपाईँहरूलाई डेकोरेट देखाइदिन्छु ल। यी टक्कसँग साथीहरूले यति चाहिँ मेरो चाहिँ जस गरिदिएको छ। अनि कलरहरू चाहिँ सबै म्याचिङ भएछ, मलाई त थाहै थिएन हाम्रो सोफाको हो। अनि यो मैले ल्याएको ठ्याक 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 भएछ क्या, कलरहरू पनि एकदम राम्रो मलाई चाहिँ लाग्यो। अनि त्यस्तै हो साथीहरू है, यहाँ डेकोरेट यति भइसक्यो होइन। अनि बाहिरको अवस्था म एकचोटि देखाउन चाहन्छु तपाईँहरूलाई। लुगा त यस्तै हो, सुक्ने नै हो। यता मेरो भेना एकदम एक्साइटेड भएर उहाँ अघि नुहाइसक्नु भयो। यता मेरो मामा हुनुहुन्छ, हेलो गरिदिनु मामा।
हेलो।
अनि यहाँ मेरो पापा होइन, यता मेरो देवा पास्टर बा, यता मेरो देवा होइन। अनि तयारीहरू चाहिँ कस्तो हुँदैछ भन्ने कुरा हो। यता हुनुहुन्छ भान्से टोली, भान्से टोली यता हुनुहुन्छ, यता हुनुहुन्छ मेरो परमा दादा, यता हुनुहुन्छ मेरो तेजबहादुर दादा, यता हाम्रो नाना। हजुर अनि तपाईँ भन्दै नाना हुनुहुन्छ यता है। यता मेरो अर्को नाना टार्दै हुनुहुन्छ यो। अनि त्यही हो है। अनि यतातिर ऊ अचार सचार पकाउने, यहाँ चाहिँ लोकल मासु पाक्दैछ, यता दाल पकाउने कार्यक्रम हुँदैछ। यत्तिकै अब राख्नु नचलाउनु, खै कतिको हुँदैछ? ए यति तारिसक्नु भएछ। अनि त्यस पछाडि भनेको है अरू यता चिया कफीहरू सबै रेडी भइसक्यो साथीहरू। खै मग्नी पनि कसको हुँदैछ जस्तो हुँदैछ घरिघरि। यहाँ रोटी छ होइन खाजाको लागि। यहाँ मैले अचार अघि बनाइसकेको, यो चाहिँ दामी बनाएको छु नि। अनि त्यस्तो हो तयारी भनेको त्यस्तै हुँदैछ होइन। अरू यता खाजा खाँदै हुनुहुन्छ सजनाको मग्नीको। यता माथि पनि टोली हुनुहुन्छ फेरि। यता हाम्रो प्रकाश दाजु, यता हाम्रो सुखराज दाजु होइन। यहाँ सब्जी
सेभेन स्टारको कुकहरू छ यहाँ, सेभेन स्टार होटल।
7 स्टार पाएको कुकहरू सबै।
म त 5 स्टारको है फेरि। म खाँदैछु पनि यतातिर हो। अब यस्तो लिनुपर्छ।
कस्तो लागिरहेछ बहिनीको मग्नी?
एकदम गुड।
गुड छ होइन। रिताले अनुहार नडराए भनेको छ। रिता पनि छ, रिता टोइलेटदेखि निस्किँदैछ। देखाइदिउँ न यहाँ रिता हो। कस्तो लागिरहेछ साथीको मग्नी छ?
एकदम फ्यान्टास्टिक, एकदम रमाइलो लागिरहेछ।
कस्तो रमाइलो भइरहेछ? बिहानदेखि काम गरेको गरेकै।
काम गरेको।
हामी चाहिँ केही मतलब छैन, हिजोदेखि काम गरेको गरेकै। के गर्नु होइन, साथीहरूको लागि त्यति त गरिदिन्छ नि त होइन। 11वटा अरू निकाल न सादै खदा। यता स्वागतको लागि हाम्रो रबिना रेडी हुँदैछ फेरि होइन। त्यस्तै छ साथीहरू है, अब हेर्दै गर्नु होला।
रिता मेकअप गरेको यस्तो अरे, यस्तो यो टालेर म यसरी बस्नु अरे।
म त सनस्क्रिन मात्रै लगाएँ।
अब कति गाह्रो मान्छेलाई।
यहाँ बस्छ रिता दिदी हुन्छ रवि।
हजुर यहाँ बस्नु। हामी यहाँ मेकअप गर्ने कार्यक्रममा छौँ।
त एकछिनमा त तिमी त गोरी छौ, यो टिस्यु नभएको कारण हेर्न माथि आँखा ल।
साथीहरू म चाहिँ रेडी भइसकेँ। यो यता आइरहेको छ होइन, मेरो नेल ठ्याक्क मिलेछ, नेल पोलिस लिएर आएको।
म पनि तयार भइसकेँ।
रिता उताबाट रेडी हुँदैछ, यता भाउजू। हामी बेहुला आइपुग्न आँट्यो। ए बेहुला भन्दैन हौ, अहिले त मङ्गेतर भन्छ हौ।
मङ्गेतर भन्छ बहिनी।
मेरो मङ्गेतर आइपुग्न आँट्यो।
म एक साथ सुने हो न।
अलिकति ल भाउजू। ए म यता निक्लिन्छु भयो।
हेर्नु नि कपाल के भएको छ्याप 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 म त यसलाई त
के काटी पठाउ न, यता पो गर्नु होला हौ केस त यत्तिकै है।
र त नि सुन्दै म
अलिकति यता सिउरे होइन, रिता हेर्नु नि त
ठुमक ठुमक जाने दिन।
यस्तो रे।
भने मना चाहिँ टोल्नु हो सुस्मिता यादै नि टोल्नु आउँछ छिटो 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 नि किन
हजुर दिदी। ए हो त, यसरी गर्नु नि काटोमै।
टोक्दा हुन्छ हौ साथी। एकैछिन हौ, एकैछिन।
उहाँ त चिनिन म
उहाँ चाहिँ मेरो साथी।
ए
उहाँलाई चिनिनँ मैले।
उहाँ चाहिँ हेर्दैछन् यता फेरि दर्शकहरू सबै निस्किँदै हुनुहुन्छ। हाम्रो दादा हेर्नु नि फेरि।
ठिकै छैन मेरो लुगा। हाम्रो गुची त त्यहाँ पर पो कुद्दो
हुन्छ ठिकै छ, ठिकै त।
यो मेन
कहाँ आइपुग्यो? त्यहाँ तल हेर्दै हुनुहुन्छ। यहाँ आइसक्यो?
ए तल पो।
ए म त लुक्नु अरे यसले भनेको, म त्यतिकै बसिराख्नु। अब कस्तो डर पो लाग्न थाल्यो
ओको नानी अठिक म यता त।
त्यो कस्तो हो डर, कति राम्रो देख्दैछ सजना यहाँ त।
साँच्ची। ढुक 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 गर्नु थाल्यो त नि।
त्यस्तै त हुन्छ त नि, त्यस्तै त हुन्छ त नि।
घर त भिडियो
तेरो एक्सपिरियन्स।
राम्रो छैन।
सजिलो हान्न मान्नु त मटरी चाहिँ मान्नु त।
निस्किनु अरे म अब त चाहिँ निस्किन्छ, एक्लै यत्तिकै बस्नु
अह म त निस्किन्छु त, बसिरह। होइन म त एकछिनमा निस्किन्छु। कम त राम्रो देखेन है यसलाई त।
डर लाग्यो।
यहाँ चाहिँ फोटोमा चाहिँ राम्रै देख्दो रहेछ यसबारे। र यो चाहिँ डराउँदैछ यहाँनिर किन त्यस्तो।
साँच्ची म त कस्तो भयो।
ओइ त्यो मलाई त्यो अरू बेहुलीहरू जस्तो भन्छ क्या, अनि त्यो मलाई कस्तो कमेडी लाग्छ क्या भनेको बुझिस् किन त्यत्तिकै।
होइन डर लाग्दो रहेछ त नि।
मेरो चाहिँ कहिले हो यस्तो डराउने दिन, तर स्वाटै भाग्नु पर्ला जस्तो छ म चाहिँ।
नभागे नभाग रिता, त्यस्तो चाहिँ नगरे पटक्कै।
ए नभाग्नु पो
त्यस्तो काम चाहिँ नगर ल, केही गरी। हामी उसकोमा नि भ्लग जाँदैछ, मेरोमा नि। हाम्रो भनेको त एकदम
हो, कति राम्रो देख्दैछस् देखिस्।
डर लाग्यो दादा, डर पो लाग्नु थाल्यो। ला म त साँच्ची डर लाग्नु थाल्यो गाइज।
भिडियो म त होला नि।
गर्दै ल म यतिको फोन।
सबैजनालाई हेर।
अच्छा मेन फोन डाकामा।
ए
बसौँ भाइ, बसौँ।
अरू पनि थियो नि बहिनीलाई हुन्छ।
अरू पछाडि बस्दा हुन्छ, यहाँ तल पनि बस्दा हुन्छ, मिलेर बस्दा
उयो डबल डबल कि
अरू पनि आउनुहोस् खै यहाँ।
र बाबाको योतिर।
के छ यहाँ?
यो ऊ ए मम्मीको
बाबुको हुन्छ।
ऊ भनेको।
धेरै टाढा पल्लै मुलीबाट आउनुभएको छ उहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुहुनेछ।
देवाहरूलाई यता आउन दिनु अरे।
र आजको हाम्रो यो यहाँनिर धेरै देख्दैछु यो के को लागि हामी यसो स्वागत गरौँ होला उहाँहरूलाई। अनि त्यसपछि हामी सुरुको प्रार्थना गरौँ, त्यस पछाडि अनि हामी यसलाई अगाडि बढाउनेछौँ। ल आउनुहोस्, हामी यो खदा लाउनुको लागि हाम्रो बबिना बहिनी कि को पो
रबिना बहिनी जाऊ,
उहाँलाई स्वागत गरिदिइहाल्नुहोस्। अनि त्यस पछाडि हामी ताली बजाउनेहरू अलिक
अहिलेको गर्मी भयो अरे।
हुन्छ त बाहिर हेर्न सजिलो हुन्छ। झ्याल खोलौँ तपाईँहरूलाई, भित्र आउनु पनि पाइएन, हेर्न पनि पाइएन, यता कहाँ मजा भयो त होइन? भित्र आउनु नपाए झ्यालबाट त हेरौँ न होइन?
त्यति नै हो यति नै। अहिले फेरि लिनुहोस् त।
नरोकौँ है हाम्रो ताली।
लाइट छैन अहिले।
होइन, मलाई त पर्दैन।
यहाँसम्म आइपुग्न सकेन, ठुलो रोलै भएको हो।
भाइ सोनम।
ल आज नानीहरूले पनि
सुन्दर दिनहरू, सुन्दर समय दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पिता, हामी तपाईँलाई मुरी
यता एल्डर हुनुहुन्छ, भाइ मणिको काका हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ, अनि पास्टर हाम्रो डेभिड चाहिँ काठमाडौँबाट हुनुहुन्छ। भाइ कता जानुभयो? भाइ thank you, हामीलाई गाडी चलाएर ल्याइदिनु भएको छ। अनि आज यो समयमा भाइको मणि भाइको लागि चाहिँ हामी मगनी गर्नको लागि यहाँ आएका छौँ र हाम्रो परिचय यति नै छ। अब गर्नुपर्ने के छ? हजुर
हुन्छ, ल धन्यवाद। हामी ताली बजाएर
ताली ताली ताली
रहेछ, लक्षण त साह्रै राम्रो देखियो। अनि भाइलाई चाहिँ के किन त्यहाँ जाने भनेको होइन, मसँग साथ मात्रै दिनुहोस्, म तपाईँलाई यस्तो चिज देखाउँछु जहाँ चाहिँ मेरो जीवनमा मलाई सधैँ साथ दिने एउटा असल छोरी हुनुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ म लिएर जान्छु। उहाँले
भन्नुभयो होइन,
खासै अब बाइबलमा हेर्ने भने चाहिँ हामी चाहिँ इजरायलीबाट हो होइन। अनि यहाँ चाहिँ रेबिका छन् भनेर चाहिँ आएको। अनि रेबिका चाहिँ कता हो भन्दा भन्दै
इसाक।
अनि अहिले मलाई लाग्छ हामी चाहिँ राइट ठाउँमा आएको रहेछौँ। अनि यहाँको मानिसहरू कति राम्रो होइन, तलदेखिको एकदम स्वागत गर्नुभएको छ। अनि विशेष चाहिँ हामी यहाँ हाम्रो अब भाइ मणिको मग्नीको लागि आएका छौँ।
ल धन्यवाद, धन्यवाद। हामीले कुरो बुझ्यौँ। उहाँले यहाँ धेरै फुल रोप्ने, यो घर परिवार धेरै फुल रोप्छ कि यहाँ भमरा आएको
फुल यहाँ रहेछ कि
त्यो देखेर त भमरा आएको
फुलिरहेको देखेँ है।
तर त्यो भमराले फेरि फुल त टप्पै टिपेर लानु पाइएन, रस मात्रै चुसेर खानु पाइयो। कि फुलै टिपेर त्यसलाई नासै गरिहाल्ने हो कि रस मात्रै चुसेर एकछिन त्यो गुलियो आफ्नो उबाट के अरे लगेर
टपक्कै टिपेर चाहिँ नलानुहोस्, अलिअलि हामीले फुल चाहिँ रोपिहाल्यौँ।
रस मात्रै होइन त, रस मात्रै रहेछ। ल धन्यवाद। त्यसो भने अब हामी अगाडि बढाउँ है। हाम्रो यता बहिनी हुनुहुन्छ, बहिनी र यता हाम्रो भाइ भन्नेमा ज्वाइँ भए पनि भाइ नै एकछिन।
हुनेवाला
हुनेवाला चाहिँ ज्वाइँ हो, तर ज्वाइँले भन्दा हुन्छ अब क्यान्सल हुन्छ, अघि भन्दा क्यान्सल हुँदैन, के हुँदैन, ज्वाइँ भन्दा फरक पर्दैन। अनि कहाँदेखि आउनुभयो के भन्ने सबै कुरो थाहा भइसक्यो। हाम्रो बहिनीलाई सोध्नु पऱ्यो। बहिनीको लागि फुल, यता हाम्रो बहिनी चाहिँ फुल देखियो, अजम्बरी फुलै, फुल होइन, अजम्बरी फुललाई फुलिरहेको फुललाई सोध्नु पऱ्यो। अनि बहिनीहरूको अब यहाँ मगनी हुँदैछ, तपाईँहरूको इच्छा हो कि होइन, के हो कसो हो, कहिले भेट हुनुभएको थियो, तपाईँहरूको के छ विचार होइन, भरे फेरि तपाईँले अहिले हामी मगनी गरेर पठाइदिन्छौँ होला, ए पास्टरले हाम्रो आमा बाउले जबरजस्ती मलाई धेर भएको गरेर यहाँबाट निकालेर पठाइदियो भन्यो भने त हामी त हेरेको हेरेकै हुन्छौँ। अनि बहिनीलाई सोध्नु पऱ्यो पहिला चाहिँ,
ए ल
तपाईँ आफ्नो खुसीले नै होइन, राजी खुसी पवित्र बिहा गर्नु खुसी भएर आउनुभयो,
राजी हो कि बिराजी हो? राजी कि बिराजी हो?
है त्यो चाहिँ
खुसी। भोलि गएर केही अप्ठ्यारो त आउँदैन होला, दोस्त यता त्यता होइन, आमा बाउलाई, मण्डली परिवारलाई।
भयो भने
ए ल धन्यवाद, अब खुसी रहेछ है हाम्रो बहिनी, एकदम खुसी।
अँ
हाम्रो ज्वाइँलाई पनि, हाम्रो भाइलाई पनि, तपाईँले पनि सोध्नु पऱ्यो।
एकदमै खुसी छु।
ए खुसी तपाईँले त अब यहाँदेखि सबै तपाईँले चाहिँ फेरि नेपालबाट त्यो भिसा लाएर अमेरिका लानु चाहिँ हामी त्यहाँ आउनु सक्दैनौँ। अमेरिका लगेर बा तपाईँले के गर्नुहुन्छ, बा तपाईँहरूले के अरे तपाईँहरूको भविष्यमा हामी त अन्तिम सम्मानको भनेर सोचेर आउनुभएको छ, बा भोलि गएर त विफल हुनसक्छ होइन। तर तपाईँको योजना र इच्छा चाहिँ प्रभुले सुनिराख्नु भएको छ, जान्नुभएको छ, देखिराख्नु भएको छ हो। यहाँ हाम्रो के अरे हामी बिचमा चाहिँ प्रभु हुनुहुन्छ, त्यसले गर्दा तपाईँलाई विशेष हाम्रो बहिनी लिएर जानुहुँदैछ। अब खुसीले त्यसै भने हाम्रो बहिनीलाई लानुहुनेछ, तपाईँले एकदमै हामी खुसी साथ तपाईँले दिइपठाउँछौँ। लगेर तपाईँहरू परमेश्वरको एकदमै सेवक बन्नुहुनेछ अनि उहाँ परमेश्वरको आराधना गर्नुको लागि तपाईँहरू एकदमै अगाडि बढ्नुहुनेछ र प्रभुलाई महिमा भएको होस्। र उहाँहरू अब हाम्रो बहिनीको मगन लागि आउनुभएको रहेछ त्यो है। अब हामी प्रार्थना गर्नेछौँ यो सबै सौगातको लागि र एउटा म बाइबल खण्ड पढ्छु ल, त्यस पछाडि हामी प्रार्थना गरौँ। अनि उहाँलाई फेरि यहीँ नै भोलिसम्म राख्नु त मन त थियो, फेरि उहाँहरू बस्नुहुन्न होला, यो भिरपाखा देखेर डराउनु भयो होला। अनि हामी प्रार्थना गर्नेछौँ। अनि धेरै सौगातको सामानहरू अनि मलमलको यहाँनिर लत्ता कपडा लगेर चाहिँ सुन चाँदीहरू लगेर चाहिँ गएका छ। अनि यहाँ म 53 पद मात्रै पढ्छु ल, चौबिसको 53 पदमा चाहिँ तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रेबेकालाई दियो। त्यसले तिनका दाजु र आमाहरूलाई पनि मूल्यवान थोकहरू उपहारहरूको रूपमा दियो।
उयो माथि जाने
आमिन।
होला मामु
उपहारको रूपमा दिनुभएको छ यहाँनिर।
हल्ला मान्नु जाने।
त्यसले गर्दा आज हाम्रो बहिनी र हाम्रो ज्वाइँले पनि यसो केही मूल्यवान चिजहरू यसो चिनो साटासाट छ भने तपाईँहरूले गर्नु सक्नुहुन्छ। केही छ तपाईँहरूले ल्याउनु भएको छ यसो बेहुला बेहुलीले मात्रै तपाईँहरूको हो भन्ने कुरो यहाँनिर आज प्रमाणको लागि।
उयो
म होइन एक्सेप्ट गर्छु, राजी छु भन्नु पर्छ
एकछिन
हुन्छ
है उहाँले पनि यसो छोएर।
बहिनीलाई पनि ल
हजुर
ताली
अब चाहिँ पक्का भयो है।
ए अब पक्का भयो।
ल म चाहिँ फेरि
दिनु त
ल हुन्छ।
अनि त्यहाँ मात्र होइन, यता पनि छुनुपर्ने थियो है,
ए त्यता पनि
ठिकै छ, हुन्छ,
सबै छुनुपर्छ आज
हुन्छ, ठिकै छ।
त्यति छुँदा हुन्छ होला, भइहाल्छ।
होइन, छुनुपर्छ यहाँ आज सबै छुनुपर्छ।
हो र? ए सबै छुनु पर्यो। लु लु बहिनी आउनु आउनु, छोएर सबै त छुँदै छुँदै आफ्नो बनिहाल्दो रहेछ सबै त, के छोइदिउँ न के भयो
यिनीहरू छुदिने है, अरूले त छुनु पाइँदैन। कहाँ दुईचोटि छुनु पाइँदैन आधैवाला।
होइन, यदि सजिलै आफ्नो बन्छ भने। ल ल
यस यस यस, माफ गर्नु होला, काठमाडौँबाट आएको पास्टरले दुःख दियो नभन्नु होला।
होइन ल ल्याउनु भएको छ साटासाट मात्रै हो।
होइन, त्यति मात्रै हो।
अब पछि लगन लिएपछि पछि 5 गते साटासाट मात्रै हो यो तपाईँहरूको।
हजुर, that's right.
ल जे छ जस्तो छ तपाईँहरूले यो ठुलो मूल्यवान मानिदिनुहोस्। अनि अब हामी लगभग सबै कुरो सिद्धिएको छ, हामी अब प्रार्थना गर्नेछौँ है। र यो मगनीको कार्यक्रम सिद्धिनेछ। यस पछाडि पनि यहाँ विभिन्न भोजनको कुरोहरू आउँछ होइन, सबै कुरो धेरै छ र एकछिन त्यो टाइम लाग्छ नै। र हामीलाई प्रार्थना गरिदिनुको लागि चाहिँ हाम्रो एजी चर्चबाट आउनुभएका हाम्रो नरेन्द्र काजी हुनुहुन्छ, उहाँलाई समय दिन्छु। उहाँले हामीलाई प्रार्थना गरेर अगुवाई गरिदिनु हुनेछ।
हुन्छ, जय मसीह। एकदमै हामी असल एउटा राम्रो कुरामा छौँ अनि प्रभुलाई धन्यवाद भएको होस्। यो एउटा उहाँको सृष्टिदेखिको योजना पुरा गर्नलाई हामीलाई पनि साक्षी बनाएर ल्याउनु भयो है। अनि पाहुना टाढादेखि आउनुभयो, तपाईँलाई पनि धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ। मगनीको कार्यक्रम सकिएको छ। पास्टरलाई धेरै धन्यवाद। छोटकरीमा तपाईँहरूले सबै कुराहरू लेना देना भयो। आउनुहोस्, हामी प्रार्थना गरौँ है त। स्वर्गमा।
उयो छ त्यसकै लागि म आएको थिएँ।
ए भयो अघि दिनु न थोरै छ।
सबैलाई है।
बाहिर पनि ल
बेहुलीको हात।
मिडियाकर्मी भएको आमा
दाजु हेलो निखानी।
म आउँछु त एकछिनमा।
दाजुको छुट्टी हेलो नि ले ठ्याक्कै टाढो हेलो नमस्कार है नि।
दाजुको आउने बित्तिकै मुस्कानदेखि नै हामीलाई आनन्द छ। स्वागत गर्नुभयो अनि दैलोमा दैलो के
थाहा पाइहाल्यौँ हामीले, थाहा पाइहाल्यौँ।
आनन्द लाग्यो। अनि पास्टर बा झन् मजाको।
हेलो नमस्कार। हेलो नमस्कार। हेलो नमस्कार सुनिमा। हेलो कति राम्री देखिरहेको छ साँच्ची, सबैलाई राम्री देखिरह। ल यहाँ चाहिँ के पो पाहुनाको के भन्छ
यो कोसेली
कोसेली निकाल्ने कार्यक्रम भइरहेछ यहाँ। सजना
यो त यस्तो काटेर राखिदिएको भए चाहिँ असल हुन्थ्यो होला नि है। काटेर राखिदिएको भए चाहिँ असल हुन्थ्यो।
खिच्ने कार्यक्रम भइरहेछ, फोटो खिच्ने।
बस्नु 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 भयो हुन्छ नि।
हामी पनि तपाईँहरूले चाहिँ अगाडि क्यामेरामा हेरिराख्नुहोस् ल, सिधा हेर्दा राम्रो है, सिधा हेर्दा राम्रो, सिधा हेर्दा राम्रो, सिधा हेर्ने।
यता सिधा हेर्ने,
मग्नी पनि सक्यो, मग्नीको कोसेली खाँदैछु।
ए सजना, बिन्दियाले खिचेको तेरो मेरो उहाँको मात्रै राम्रो आएछ।
हो र?
मेरो मान्छे म पठाइदिन्छु। ए ल,
ए होइन छैन। दादा कस्तो लागिरहेछ? गइ त बहिनी त अब
गएको छैन
गएको ल।
ए मेरोमा यस्तो
खाना खाने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। हजुर यो चाहिँ खाना खानुलाई बसिसक्नु भएको छ टकटकसँगले। दाजु यहाँ हुनुहुन्छ,
म यहाँ छु त।
यहाँ खाना खानालाई बसिसक्नु भएको छ सबैजना।
एउटा कुर्सी चाहियो।
कुर्सी यता हाम्रो भाउजू आमा दाल बोकेर धम यहाँ पनि यता पनि हुनुहुन्छ सबैजना। हेलो गर्दैन, हेलो हेलो गर्दैन, हेलो। यहाँ चाहिँ पस्किने कार्यक्रम भइरहेको छ। यहाँ पकाउने कार्यक्रम, यहाँ हाम्रो खाँदै हुनुहुन्छ भित्र कोक खाँदै हुनुहुन्छ। यहाँ पकाउने कार्यक्रम हुँदैछ हाम्रो होइन?
कस्तो भइरहेछ? राम्रै छ होला नि त होइन?
एकदम राम्रो, हामी एकदम खुसी छौँ। यस्तो भइरहेको छ अहिले चाहिँ। हाम्रो नाना यहाँ हुनुहुन्छ। ओ my God, राम्री न राम्री भएर। सजनाको इन्गेजमेन्ट खानु है, मग्नी
ओके
खाने मामा। हामी खाँदैछौँ, छोडिसके सबै पाहुनाहरूले। अन्तिममा बेम दाजु यहाँ मजा गरी खाँदै हुनुहुन्छ।
म खाँदैछु, मिठो खाँदैछु
दाजु। ल खानै खानु। साथीहरू के गर्नु यो अहिले त्यसै होइन, के गर्नु सकिहाल्यो होइन।
कोही छैन, कहाँ गयो अनि मैले
यो बत्तीको यो नभएर कस्तो भइरहेछ, झिप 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 भइरहेछ। मेकअप अहिलेसम्म उतारेकै छुइनँ। ओ यो परेला उखाल्दै रहेछ।
चार
सकि त हाल्यो साथीहरू, मागिराखो मलाई गइहाल्यो, छोडेर छोडेर गइहाल्यो,
त्यो त राख पछि छोडेर त्यो मतलबै भएन, के हो मतलबै भएन नि, यसो हुन्छ नि त।
मतलब होइन। अब लान्छ त बिस्तारै, अरे त बिस्तारै लान्छु ल भनेर छोडिराखो साथीहरू होइन। अनि आज त्यस्तै हो साथीहरू होइन, मग्नी सग्नी पनि सकिएको घोषणा यहीँ गर्न चाहन्छु।
अनि छैन, स्टोरेजै छैन, म त्यतिकै लगाइदिन्छु नि।
यसले पनि अन्त है खै अघि पनि खै के कस्तो भिडियो भयो, आमा काचक कुचुक के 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 भयो भयो होइन।
अनि
त्यति भइसके पछाडि चाहिँ अहिले चाहिँ भन्नुपर्दा हामी चाहिँ अब सुत्ने तर्खरमा छौँ।
यति भन्दै मेरो भिडियो पनि यहीँ एन्ड गर्न चाहन्छु। अब चाहिँ हामी लगातार बिहाकै भिडियोहरू लिएर आउनेछौँ होइन, तत्काल अरू अब
आउनेछौँ तत्काल। So see you soon.
See you soon है। अब चाहिँ आउँदैछ, अब चाहिँ के के हुँदैछ, कसो कसो हुँदैछ होइन, कहाँसम्म पुग्दैछ भनेर चाहिँ डेली अब आउन सक्छ। टाइम भएसम्म चाहिँ हामी भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ यति नै भन्छु। सबैलाई धेरै धेरै मुख पनि लडबडिन्छ त, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज टक्क लगाएर सब्सक्राइब पनि गरिदिनु होला। अब आउने ब्लगहरू हेर्दै गर्नु होला। सबैलाई त्यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई टेक केयर, बाई बाई।
धन्यवाद।